दर्शकवृन्द, भाडा समायोजना नहुँदा उपत्यकामा 24 घण्टा ट्याक्सी सञ्चालन गर्ने चालकका कस्ता छन् त समस्या, के भन्छन् ट्याक्सी चालकहरू?
अब राज्यले चाहिँ नि कर पनि बढायो, अब चाहिँ नि डेली चाहिँ नि उपभोग्य वस्तुको मूल्य पनि वृद्धिको वृद्धि, ब्याङ्कको ब्याज पनि तपाईँको बढेको बढेकै, हाम्रो ट्याक्सीको भाडा चाहिँ समायोजन नहुने किन होला सरकारलाई भनेर अनुरोध गरे। हाम्रो व्यवसायको मागहरू पनि थियो, तर उहाँले चाहिँ अहिले यसको सुनवाई गर्नु भएको छैन। तर मार्ग चाहिँ अब जनतालाई सुविधा दिने भन्नाले हामीले सञ्चालन त गरेको हो, तर हामीले पनि नसक्ने अवस्थामा देखियो। के भन्दाखेरि मैले यो ट्याक्सी किन्दाखेरि तपाईँको 8,000 थियो राजस्व, अहिले 13,500 पुगेछ। गाडी किन्दाखेरि मैले 18-19 सयको टायर थियो, अहिले 3,000-3200 पुगेछ।
समायोजन त 10% भनेर सबै यातायातमा गरेको थियो होइन, पोहोर साल दसैँ अघि 5 वर्षमा जम्मा 10% गरेको छ। वस्तुको मूल्य, गाडीको पार्टको मूल्य, त्यो सम्पूर्णको अनुसार त्यो एकदमै न्यून छ। भाडा चाहिँ समायोजन नगर्ने अनि हाउमचको नाममा चेक गर्ने, दुनियाँ दुःख दिने, व्यवस्थित पार्किङ छैन।
69 सालदेखि अहिलेसम्मको भाडा वृद्धि भने कहाँदेखि कहाँ पुगिसक्यो, राज्य कहाँ छ होइन? हामी एउटा मजदुर गरेर खाने मान्छे हो, हो कि होइन? अहिले अब सरकारी कर्मचारीहरूको मूल्य वृद्धि जसरी हुन्छ हाम्रो पनि त्यही अनुसारको मूल्य वृद्धि हुनु पर्यो मिटरमा। अब यस्तै इत्यादि कुराहरू हेरेर सोचेर भन्यो भने त हामीहरूलाई त धेरै गाह्रो छ। सडकमा पार्किङ छैन, एक ठाउँबाट पुगेर अर्को ठाउँमा बस्न पाइँदैन, जुन ठाउँबाट टिप उठाएर गयो त्यही ठाउँमा बस्नु पर्ने, आइपुग्नु पर्ने हुन्छ। न पार्किङको सुविधा छ, न बाटोमा बस्दाखेरि टोयलेटको सुविधा छ। अब राज्यलाई यहाँभन्दा के भन्ने?
काठमाडौँमा भाडा तिरेर बस्नलाई, परिवार पाल्न, बच्चा पढाउन धेरै गाह्रो अवस्था परिराखेको छ। कर्मचारीहरूको तलब बढ्ने, हामीले लिने रासनदेखि लगायत खरिद गर्नुपर्ने हरेक कुराको भाउ बढ्ने, हामीले लिने पार्ट्सको भाउ बढ्ने, पेट्रोलको भाउ बढ्ने, हामीले दैनिक युज गर्नुपर्ने कुराहरू, तर पनि हाम्रो भाडा नबढ्दाखेरि अब यसमा त धेरै नै गुनासो छ। सरकारको ध्यान जाओस् भन्न चाहन्छौँ, त्यही हो। पटक पटक अब सरकार ध्यान आकर्षण गराइरहेको पनि हो ट्याक्सी व्यवसाय सङ्घहरूले, र पनि सरकारले चाहिँ ध्यान दिइरहेको छैन जस्तो महसुस भइरहेको छ।
69 सालमा जो बढ्यो अब अहिले त्यही भाडामा कायम छ। यो ट्याक्सीको दाम पहिला भने 18-20मा पाइन्थ्यो भने अहिले 30 लाख पर्ने भएछ। अब कोठा भाडा भनेको अब पहिला 5-7 हजारमा पाइन्थ्यो भने अब अहिले तपाईँको 10देखि 12देखि 15 हजारसम्म तिर्नुपर्ने अवस्था छ। त्यही कारणले गर्दा अब सरकारले चाहिँ ट्याक्सी व्यवसायलाई फेरि हामी जस्तो, म 10 वर्ष विदेश बसेर आएको, फेरि म 10 वर्ष अरू विदेश बस्न नपरोस्, आफ्नो देशमा केही गर्छु भनेर आउँदाखेरि चाहिँ सरकारले चाहिँ अब त्यही अनुरूप भाडा बढाओस् भन्ने हाम्रो चाहना छ ट्याक्सी व्यवसाय सङ्घको।
ठिक छ, हामीले मिटरमै जाने हो, चढ्नेलाई पनि दुःख नहोस्, हामीलाई पनि दुःख नहोस्। अब हामीले पनि उनीहरूले भने ठाउँमा जान नै पर्छ। भाडा गाडी भइसकेपछि हाम्रो भनाइ कस्तो भने मिटर अलिकति हाम्रो स्टार्टिङ बढाइदिनु पर्यो के। बाहिर कस्तो छ भने तपाईँको स्टार्टिङ बढी छ, पर किलोमिटर कम छ। नेपालमा ठ्याक्क उल्टा छ। यो समायोजन हुनु पर्यो। हाम्रो स्टार्टिङ 2-3 किलोमिटरको हान्नु पर्यो के। चढ्यो कि झऱ्यो कि अहिले 14 रुपियाँ छ भने हामी 50 रुपियाँ 100 रुपियाँ होस्। त्यसरी ट्याक्सीवाला पनि जस्तै यहाँदेखि पुरानो बानेश्वर जाउँ भन्दा जाँदैन, किनभने 20-30 रुपियाँ उठ्छ, उनीहरूले दिन नै अब किचकिच गर्छ, 10-15 रुपियाँ पनि थप्दिन्न। एउटा ट्याक्सी चढिसकेपछि बसले नै झऱ्यो चढ्यो 15-20 रुपियाँ लिन्छ भने ट्याक्सीकै 14 रुपियाँ बनाइरहेछ। उसले एक पर्सनले चढ्ने हो नि ट्याक्सीमा, तर बसमा त धेरै यात्रुहरू बस्छ, मेकअप हुन्छ होला। अब हाम्रो त्यस्तो गाह्रो छ क्या। अब मिटरमा बनोस्, तर मिटर हाम्रो 2-3 किलोमिटरको फर्स्टमा उठोस्, त्यसपछि पर किलोमिटर बरु सस्तो होस्।
ट्याक्सीले ठग्यो ठग्यो भन्छ, तर त्यस्तो होइन। अब यहाँ सरकारले दिएको हिसाबले अब यहाँबाट 1 किलोमिटर बराबर 37 रुपियाँ दिएको छ होइन। हामी सट्ट त्यहाँ गएपछि त्यहीँ पार्किङ पाएर त्यहीँबाट टिप उठायो भने हामीलाई ठिकै पनि हुन्छ होइन। तर त्यहाँबाट पार्किङ छैन नि त, हामी धेरै 1 किलोमिटरको टिप गऱ्यो, अब हिँड्नु पऱ्यो 3 किलोमिटर हिँड्नेपछि हामीलाई घाटा छ नि तेलमा, तेल पनि हामीलाई समायोजन हुँदैन, त्यसमा बेफाइदा हुन्छ। सरकारले हेर्दा चाहिँ ट्याक्सीलाई फाइदै छ, राम्रै छ, तर त्यसमा बेफाइदा छ नि, धेरै बेफाइदा छ। अब जस्तै भने नि अब हामीलाई 1 किलोमिटरमा 37 भने जस्तै अब 1 किलोमिटरको टिप गऱ्यो, 3 किलोमिटर हिँड्नुपर्छ, जहाँ पायो त्यहाँ पार्किङ गऱ्यो भने हामीलाई पनि समस्या छ। अब त्यहाँ जहाँ पायो त्यहाँ जाम पनि हुन्छ, रोक्यो भने चिट काट्ने डर हुन्छ होइन, धेरै समस्या छ ट्याक्सीमा।
यो 69 सालदेखिको भाडा एउटै रेटमा छ है, त्यसको लागि चाहिँ भाडा बढिदिए किचकिच केही गर्नै पर्दैन, पेसेन्जरसँग यति ल्याऊ उति ल्याऊ भनिरहेछ नि सबै साथीहरूले। त्यस त्यसमा चाहिँ एकदम राम्रो हुन्छ।
76 सालको लागिसक्यो, 69 सालको मिटर छ। अब मिटरको भाडा दर चाहिँ बढाउनै पर्यो तपाईँको। अब हामीलाई पनि धेरै अब महँगी छ, कोठा भाडा तिर्नलाई अब त्यत्तिकै गाह्रो छ काठमाडौँमा होइन। महँगी यही हो होइन, महँगी भरले गर्दाखेरि तपाईँको अब मिटरको भाडा दर बढ्नै पर्यो हामीलाई पनि।